यो दुःखद घडीमा हामी देशभरिका निर्माण व्यवसायीहरू सम्माननीय प्रधानमन्त्रीज्यूसँग नतमस्तक हुँदै यथाशक्य चाँडो यो आततायी घटनाका हत्याराहरूको पहिचान होस् भन्ने सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष यो श्रद्धाञ्जलीकै कार्यक्रममा म यहाँसँग महासङ्घको तर्फबाट हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। भाउजू यसलाई आत्मा बलियो बनाएर, भाउजू प्लिज, भाउजू आत्मा बलियो बनाएर हामी सब तपाईँको साथमा छौँ, हामी सबै तपाईँको साथमा छौँ भाउजू। सम्पूर्ण निजी क्षेत्र तपाईँहरूको साथमा छ, देशको सम्पूर्ण निजी क्षेत्र तपाईँहरूको साथमा छ। आफ्नो कार्य समितिको बैठक सहितबाट पनि ठुलो एउटा क्षोभ प्रकट गर्नुभएको छ र आधिकारिक रूपमा सरकारलाई संस्थागत रूपले हत्यारा र दोषीलाई कारवाहीको माग समेत गरिसक्नु भएको छ। त्यसै गरी हाम्रो पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका नेता रमेश लेखकज्यू पनि यहाँ आउनुभएको छ, प्रकाश मान सिंह पनि आउनु।